परमेश्वर येशूलाई विश्वास गरेको मान्छेहरू चाहिँ हामी आज विश्राममा है, हामी विश्राममा छौँ। अनि के तपाईँहरू आज विश्रामभित्र प्रवेश गर्नुभएको छ येशूलाई विश्वास गरेर भन्ने विषयमा तपाईँहरूकोमा आज मैले छोटो वचन लिएर आएको छु। लामो बोल्दिनँ म, किनभने हामी प्रार्थनामा जानेछौँ। अनि है आज हामी हेर्छौँ भने आज जसरी हामी प्रभु येशूमा विश्वास गरिसकेका छौँ, हामीले अलरेडी उहाँले भन्नुभएको छ हामी विश्राममा प्रवेश गरिसकेका छौँ है। अनि म तपाईँलाई छोटो उदाहरण दिन चाहन्छु है। उत्पत्ति आज 2 देखि उता हामी हेर्छौँ है, उत्पत्ति 2 भन्दछ है, हामी हेर्नेछौँ येशूले कस्तो खालको विश्राम चाहिँ उहाँले हामीलाई भन्नुभएको कुरा हो है। उत्पत्ति 2 तपाईँहरूले हेर्नुहुन्छ भने उत्पत्ति 2:1 है हामी हेर्छौँ, त्यहाँनिर आकाश र पृथ्वी, यसरी आकाश मण्डल र पृथ्वी र तिनमा भएका सबै बनाई सिद्धाई आफूले गर्नुभएको काममा छैटौँ दिनमा परमेश्वरले सिद्धाउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएको सबै कामहरूबाट उहाँले विश्राम लिनुभयो। हालेलुया। है यहाँ चाहिँ कसरी उहाँले गर्नुभएको कामद्वारा विश्रामको कुरा गर्नुभएको छ है। आज येशू परमेश्वरले आज छैटौँ दिनसम्म काम गर्नुभयो अनि सातौँ दिनमा चाहिँ उहाँले विश्राम दिनुभयो। अनि यही कुरालाई पनि उहाँले हामीलाई सिकाउनु भएको छ कि हामीले छैटौँ दिनसम्म काम गर्छौँ अनि हामी सबैजना मण्डलीमा है सातौँ दिनमा उहाँलाई महिमा आराधना गर्नको निम्ति, उहाँसँग सङ्गति गर्नको निम्ति हामी एक एक मण्डलीमा भेला हुँदछौँ है। अनि यहाँ यसरी भन्दछ। अनि म तपाईँहरूलाई है आज उहाँले त शरीरको आज उत्पत्तिमा चाहिँ हामीले हेर्छौँ भने शरीरको विश्रामको बारेमा उहाँले हामीलाई भन्नुभयो, तर हामी नयाँ नियममा हेर्छौँ भने येशूले चाहिँ आज हाम्रो आत्माको विश्रामको बारेमा भन्नुभएको छ। हालेलुया। हुन्छ है। प्रस्थान आज उत्पत्तिमा प्रस्थान 20:10 हामी उता हेर्छौँ भने जसरी इजरायलीहरूलाई परमेश्वरले त्यो दासत्वबाट आज उहाँले छुटाउनु भयो अनि उनीहरूले आज एकदमै आज दुःखको साथमा उनीहरूले आज परमेश्वरलाई सुस्केर हालिकन परमेश्वरलाई उनीहरूले पुकारा गरे। अनि येशूले आज परमेश्वरले चाहिँ आज इजरायलीहरूलाई आज मिश्रको दासत्वबाट चाहिँ उहाँहरूले छुटकारा दिनुभएको कुरा हामीले आज प्रस्थान 20:10 उता तपाईँहरूले हेर्दै जानु भने परमेश्वरले कसरी आज इजरायलीहरूलाई त्यो दासत्वको आज जुवाबाट छुटकारा दिनुभयो, दासत्वबाट परमेश्वरले कसरी उनीहरूलाई त्यो बन्धनहरूबाट छुटकारा दिनुभयो भन्ने कुरा हामी पाउँदछौँ। आज हामी पनि है आज येशूलाई विश्वास गर्नुभन्दा अगाडि हामी त्यस्तै पापको दासत्वमा हामी थियौँ है। नराम्रो कामहरू हामीलाई गर्नको निम्ति हामीलाई केही जस्तो पनि लाग्दैन थियो, झुटो बोल्नको निम्ति हामीलाई केही जस्तो पनि लाग्दैन थियो है, अरूलाई नराम्रो कुराहरू भन्नको निम्ति हामीलाई केही जस्तो पनि लाग्दैन थियो। पाप गर्ने कुराहरू हाम्रो निम्ति आज त्यो सरल थियो, त्यो कुनै पनि नराम्रो ठुलो कुरा जस्तो लाग्दैन थियो। तर त्यो सबै पापहरूबाट प्रभु येशूले चाहिँ आज हामीलाई छुटकारा दिनुभयो है। अनि आज हामी हेर्छौँ भने आज तपाईँहरूले मत्ती 11:28 तपाईँले खोल्न सक्नुहुनेछ। त्यहाँ आज हामीलाई कस्तो खालको आज विश्राम चाहिँ परमेश्वरले आज येशूले आज चाहनुहुन्छ, कस्तो खालको विश्रामको कुरा चाहिँ उहाँले गर्नुभएको है आज हामी हेर्नेछौँ। मत्ती 11:28, मत्ती 11:28 यसरी भन्दछ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। आमेन। किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुको छ। हालेलुया। हुन्छ है, प्रभु येशूलाई विश्वास नगर्दाखेरि त्यो पापको जुवा चाहिँ कति धेरै गरुङ्गो छ है। आज हामी त्यो पापको त्यो कुराहरूले गर्दा चाहिँ हामी त्यो अनन्तको नरकमा जान सक्थ्यौँ। आज हाम्रो त्यो सबै कुराहरूबाट येशूले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका, हाम्रो कामको कुरा होइन, हाम्रो शरीरको कुरा होइन, त्यसमा छैन, तर येशूले भन्नु चाहनुभएको चाहिँ हाम्रो आत्मा है, जसरी हाम्रो आत्मा चाहिँ थाकेको छ पाप गर्दा गर्दा है, नराम्रो कुराहरू गर्दा गर्दा, अरूलाई झुटो बोल्दा बोल्दा है, सबै कुराहरूबाट नराम्रो ठाउँहरूमा जाँदा जाँदा थाकेको कुराहरूबाट चाहिँ येशूले आज हामीलाई विश्राम दिन चाहनुहुन्छ।
अनि हामी वर्ड लाइफ मण्डली आज हामी साँच्चै नै उहाँमा विश्राम पाइसकेका छौँ। हालेलुया। अनि येशूले चाहिँ आज त्यो विश्रामको कुरा भन्नुभएको छ। उहाँको जुवा चाहिँ आज हलुको छ। हामी यसरी मण्डलीमा आउने कुराहरू उहाँले गर्नुभएको है, त्यो चाहिँ उहाँको जुवा बोक्ने कुराहरू उहाँले गर्दै हुनुहुन्छ। मण्डलीमा आएर उहाँसँग सेवा गर्नु, आज अरूलाई सुसमाचार सुनाउनु है, अरूको निम्ति प्रार्थना गरिदिनु है, अरूलाईको निम्ति अरूको खातिर हामी है आज अरूलाई दया देखाउनु भन्ने कुराहरू चाहिँ उहाँको जुवा हो। आज त्यो जुवा चाहिँ आज हामी येशूमा रहेर आज हामी गर्छौँ भने चाहिँ हामीलाई केही जस्तो लाग्दैन। आज के तपाईँहरूलाई मण्डलीमा आउन तपाईँहरूलाई गाह्रो लाग्छ? अरूको लागि गाह्रो हो, तर हाम्रो लागि गाह्रो होइन। हालेलुया। अरूलाई सुसमाचार सुनाएको निम्ति तपाईँहरूलाई गाह्रो लाग्छ? लाग्दैन है। त्यो जुवा हाम्रो निम्ति हलुको छ। परमेश्वरले आज हामीलाई त्यो जुवामा है आज सामर्थ दिनुभएको छ। अरूलाई दया देखाउनको निम्ति उहाँले हामीलाई त्यो है सामर्थ दिनुभएको छ। हालेलुया। अनि है आज म तपाईँहरूको माझमा एउटा प्रश्न गर्ने है, तपाईँहरूको माझमा आज म भन्न चाहन्छु। अनि विश्राम पाएको व्यक्तिहरूको जीवनमा चाहिँ आज कुन कुन चिन्हहरू हुँदछ, म तपाईँहरूलाई है आज वचनद्वारा तपाईँहरूलाई यो सबै कुरा तपाईँहरूलाई थाहा छ, तर पनि वचनद्वारा म तपाईँहरूलाई आज याद दिलाउन चाहन्छु कि हामी विश्राम पाएको व्यक्तिहरू चाहिँ हामी अरू जस्तो हुँदैन, हामी फरक हुन्छौँ है, भिन्नै खालको हुन्छौँ। अनि तपाईँहरूको माझमा आज म भनेछु है, तपाईँहरूले विश्राम पाउनुभएको छ भने तपाईँहरूकोमा यो यो चिन्हहरू हुनेछ। पहिलो नम्बरमा भनेछु चिन्ता र फिक्री हुँदैन। हालेलुया। हिजो पास्टर विनयले मजासँगले तपाईँहरूलाई प्रस्ट्याइसक्नु भएको छ चिन्ता र फिक्रीको बारेमा। मैले कतिवटा वचनहरू हेर्दै गर्दाखेरि पास्टर बाले पनि हिजो है हामीलाई त्यो कुराहरूबाट आज हामीलाई प्रस्ट्याइसक्नु भएको छ है। हाम्रो जीवनमा चाहिँ चिन्ता र फिक्री हुँदैन। मत्ती 6:25 हामी हेर्नेछौँ। मत्ती 6:25 यसरी भन्दछ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला र के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न त अन्न कटनी गर्छन्, न भारी बटुल्छन्, बकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिमीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ र? हालेलुया। हुन्छ है। आज हामीलाई वचनले के सिकाउँदछ भने हामी वर्ड लाइफ मण्डलीहरू अगाडि नै विश्राममा छौँ। अनि यो वचनद्वारा आज हामीलाई थाहा छ है, हामी के खाउँला अनि के पिउँला भन्ने फिक्री नगर। आज हाम्रो शरीरभन्दा हाम्रो आत्मा चाहिँ धेरै बहुमूल्य छ। हालेलुया। येशूले है आज शरीरको निम्ति त हाम्रो निम्ति सबै कुरा प्रशस्त जुटाइसक्नु भएको छ। आज के खाउँला है, आज हाम्रो वर्ड लाइफ मण्डली आयो, आज काम गरेर आयो, भोलि आजको लागि त पुग्यो, भोलिको लागि हामी के कमाएर खाउँला, अनि आज तर एउटा लुगा लगायो भोलि के लगाउँला भनेर हामी फिक्री गर्नु पर्दैन। हालेलुया। तर येशूले आज उहाँको बहुमूल्य रगतले हाम्रो अति नै बहुमूल्य आत्मालाई चाहिँ उहाँले किनिसक्नु भएको छ। आज है हाम्रो शरीर चाहिँ है, हाम्रो शरीरभन्दा हाम्रो आत्मा चाहिँ धेरै बहुमूल्य छ। प्रभु येशूले हाम्रो शरीरको निम्ति त फिक्री गर्नुहुन्छ है, उहाँ स्वयंले हाम्रो निम्ति दिनानुदिन हरेक कुराहरू जुटाउनुहुन्छ, तर उहाँले हाम्रो आत्मा झनै धेरै फिक्री गरेर उहाँले हाम्रो आत्मालाई किनिसक्नु भएको छ। हामी शरीरमा खानु पाएनौँ, लाउनु पाएनौँ भने पनि आज हाम्रो आत्मा चाहिँ आज अनन्तमा छ। हालेलुया। है परमेश्वरको वचनले हामीलाई उत्साह गर्दछ। आज हामी के खाउँला के पिउँला भने हामी कहिले पनि फिक्री गर्नु हुँदैन। आज फिक्री आइहाले तापनि आज त्यसले राज गर्नु हुँदैन है। त्यो सबै कुराहरूबाट उहाँले हामीलाई छुटकारा दिइसक्नु भएको छ है। अनि हामी सेकेन्ड कुरा हेर्नेछौँ, डरको आत्मा हुँदैन है। हामी विश्वासीलाई है, उहाँमा विश्राम पाएका व्यक्तिहरूमा चाहिँ आज डरको आत्मा हुँदैन। दोस्रो तिमोथी 1:7 तपाईँले निकाल्न सक्नुहुन्छ।
दोस्रो तिमोथी 1:7 भन्दछ है, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। हालेलुया। हामीमा अब डरको आत्मा छैन तर आत्मा संयम है। आज हामी परमेश्वरमा धीरज गर्ने आत्मा छ। ओहो भोलिको दिनमा के होला है, आज ला त्यो ठाउँमा त के भइरहेको छ, त्यो मान्छे त यस्तो बिमारले मऱ्यो अरे, म पनि त्यस्तै पो हुन्छु कि क्या हो। आज त्यो सबै कुरा होइन, तर परमेश्वरले हामीलाई त्यो धीरज गर्ने आत्मा दिनुभएको छ है। परमेश्वरले आज हामीलाई त्यो कुराहरूबाट है आज हामीलाई सबै डरहरूबाट छुटकारा दिइसक्नु भएको छ। अनि हामी चाहिँ परमेश्वरमा संयम भएको व्यक्तिहरू, उहाँलाई येशूलाई विश्वास गरेको मानिसहरू, हामी येशूलाई विश्वास गरेको व्यक्तिहरू चाहिँ आज हामी उहाँमा संयम राख्दछौँ। हालेलुया। रोमी 8:15 हामी हेर्नेछौँ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्दछौँ। हालेलुया। हामी डरको दासत्वमा हामी छैनौँ। पास्टरबाट हामी बुवाबाट हामी सधैँ सुनिबस्छौँ है। आज डर आए तापनि डरले चाहिँ आज हामीलाई त्यो दासत्वमा पार्ने छैन। डरमा चाहिँ हामी बसिरहँदैनौँ है। त्यो आए तापनि त्यो हामीबाट भागिहाल्दछ, किनभने हाम्रो अब्बा पिता चाहिँ हाम्रो परमेश्वर राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ है। आज हाम्रो जीवनमा त्यो डरहरू, त्रासहरू आए तापनि आज त्यसले हामीलाई दासमा, त्यसको नक्कुर चाहिँ त्यसले हामीलाई त्यो दास भनेको चाहिँ के हो, नक्कुर जस्तै ओ यताबाट एउटा केही कुरा आयो अबुई भनेर डरले बस्यो है, उताबाट केही कुरा सुन्यो अबुई भनेर डरले बस्यो। तर हामी त्यो दासत्वमा छैनौँ, तर हामी त्योबाट स्वतन्त्र भइसकेका छौँ। हालेलुया। किनभने वचनले भन्दछ उहाँको हामी चाहिँ धर्मपुत्र हौँ, उहाँको छोराछोरी हौँ। हे परमेश्वरको छोराछोरी चाहिँ आज कहिले पनि डरमा बस्दैन। तपाईँहरूलाई के डोनाल्ड ट्रम्पको छोराछोरी कहिले डरले ओहो त्यो राष्ट्रले पो आक्रमण गरेर मलाई मार्छ कि भनेर तपाईँहरूले कहिले चिन्ता है हुँदैन होला सायद। तर हामी चाहिँ परमेश्वरको छोराछोरी भएको कारणले गर्दा हाम्रो त्यो डरले आज हामी है त्यो दासत्वमा छैनौँ, हामी स्वतन्त्र छौँ। हालेलुया। भजन सङ्ग्रह 27:5 पनि आज हामीलाई भन्दछ। तपाईँले भजन सङ्ग्रहमा पनि हेर्न सक्नुहुन्छ। आज अलिकति धेरै वचनको पदहरू हामी हेर्नेछौँ। किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। हालेलुया। सङ्कष्टको दिनहरू आए तापनि है आज हामीलाई परमेश्वरले चाहिँ आज हामीलाई आज सुरक्षित राख्नुहुनेछ। आज हाम्रो जीवनमा आज दिनानुदिन हामी हेर्छौँ भने सङ्कष्टहरू आज आइरहेको छ संसारमा, तर त्यो सङ्कष्ट आइरहेको देखेर हामी डरमा पर्ने छैनौँ। तर उहाँले हामीलाई है त्यो सुरक्षित ठाउँ आज वासस्थानमा उहाँले हामीलाई सारिसक्नु भएको छ। त्यो चाहिँ प्रभु येशू हुनुहुन्छ। हालेलुया। है त्यो सबै डरको कुराहरूबाट आज सङ्कष्टमा है संसारमा भइरहेको कष्टहरूबाट आज आइरहेको कुराहरूबाट चाहिँ आज हामीलाई उहाँले त्यो चट्टान चाहिँ को हुनुहुन्छ, हाम्रो प्रभु येशू हुनुहुन्छ। अनि त्यो चट्टानमा आज उहाँले हामीलाई उच्च पारिसक्नु भएको छ। आज चट्टानमा बसालिएको घर तपाईँले हेर्न सक है, हामीले हेरेको विगतको दिनहरूमा पनि आज हामीले त्यो हेरिरहेका थियौँ। चट्टानमा बसालिएको घर चाहिँ आज जस्तै सुकै आज बाढी है हावा हुरी आज जस्तै सुकै दुःख है आज त्यो घरमा बजारियो तर त्यो घर ढलेन, किनभने त्यो चट्टानमा बसालिएको थियो। हालेलुया। हामी वर्णन लाइफ मण्डली म जहिले पनि भन्ने गर्दछु, हामी चट्टानमा बसालिएका छौँ अनि हामीलाई कुनै पनि संसारको सङ्कष्टले, संसारको दुःखले आज हामीलाई हल्लाउन सक्ने छैन। हालेलुया। अनि अर्को म तपाईँलाई भन्न चाहन्छु, आज कुन कुन चिन्हहरू हुँदछ आज विश्राममा प्रवेश गरेको आज मानिसहरूको विश्वासीको जीवनमा लोभको आत्मा हुँदैन। हालेलुया। यदि तपाईँहरू लोभ गर्दै हुनुहुन्छ भने परमेश्वरको राज्यमा दिनेको निम्ति है आज तपाईँहरू विश्राममा हुनुहुन्न, किनभने आज विश्राम पाएको व्यक्तिको जीवनमा लोभ हुँदैन, लोभको आत्मा हुँदैन। हामी हेर्नेछौँ पहिलो कोरिन्थी 6:10, सरी माफ गर्नुलाई 10 6:10 तपाईँले 10 र 11 हेर्न सक्नुहुन्छ। चोरीहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरका राज्यको हकदार हुने छैनन्। तिमीहरू कोही यस्तै थियौ, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहराइयौ। हालेलुया। उहाँहरू तपाईँहरूले यहाँहरू धेरै कुराहरू, चोरीहरू, मतवालाहरू, निन्दाहरू त्यो पनि हेर्न सक्नुहुन्छ, तर लोभीहरू पनि परमेश्वरको राज्यको हकदार हुँदैन, परमेश्वरको वचनले भन्दछ। तर हामी वर्ड लाइफ मण्डली आज लोभी छैनौँ है। हामी परमेश्वरको राज्यमा प्रशस्त दिने व्यक्तिहरू हौँ। आज तपाईँहरूले आज परमेश्वरको राज्यमा दिनको निम्ति आज हिचकिचाइरहनु भएको छ भने दिनुहोस्, किनभने हामी परमेश्वरको राज्यको भागीदार भइसकेका छौँ। आज हामी परमेश्वरलाई दिन्छौँ है। तपाईँहरू यदि आज दशांश दिनको निम्ति तपाईँहरू लोभ गरिरहनु भएको छ, आज तपाईँहरू आज अगौटे फलहरूको बारेमा हामीले सुनिरहेका छौँ, अगौटे फलहरू दिनको निम्ति, भेटीहरू दिनको निम्ति तपाईँहरू लोभ गरिरहनु भएको छ भने चाहिँ परमेश्वरको वचनले भन्दछ तपाईँहरू परमेश्वरको राज्यको भागीदार हुनुहुन्न। हालेलुया। हामी चाहिँ उहाँको रगतले धोइएका व्यक्तिहरू हौँ है। आज हामी परमेश्वरको वचनले भन्दछ है, आज हामी पवित्र पारिएका जातिहरू हौँ। आज हामीलाई त्यो कुराहरूले आज हामीलाई त्यो गन्धको हिजो पास्टर विनयले पनि त्यो कुराहरूबाट भनिरहनु भएको थियो। अनि एल्डर थर्कले पनि अस्ति आज हाम्रो हृदयमा के के कुराहरूले गन्दगी है सफा गर्नुपर्ने कुराहरू भनिरहनु भएको थियो। आज त्यो कुराहरू चाहिँ हाम्रो हृदयको निम्ति चाहिँ अति नै खराबी हो है। त्यसले चाहिँ हाम्रो हृदयलाई आज खराब गर्दछ अनि हाम्रो लोभको कुराहरू हाम्रो हृदयमा हुनु हुँदैन, परमेश्वरको वचनले भन्दछ। अनि मेरो काममा मैले पोहोरको है मेरो गएको सालमा मैले मेरो काम छोडेँ। मैले राम्रै पोजिसनमा काम गरिरहेको थिएँ, पैसा पनि राम्रै थियो। अनि उनीहरूले भन्यो अब 12 our shift अब चेन्ज हुन्छ, अनि तिमीले चाहिँ एक हप्ता काम गर्नु, एक हप्ता आइतबार काम गर्नु, अनि अर्को हप्ता चाहिँ काम, एक हप्ता आइतबार काम, अर्को हप्ता छुट्टी हुन्छ भन्दै थियो है। पैसा पनि भर्खर बढेको थियो, लोभ पनि लागिरहेको थियो है। अनि मैले भने होइन, तिमीहरूले 2 हप्तै छुट्टी काम दियो भने चाहिँ म काम गर्छु, नभए गर्दिनँ भने। अनि उनीहरूले होइन त्यसरी हुँदैन, तँलाई मात्रै खोजेर हुँदैन, सजिलो अरूले पनि त्यस्तै गर्नु खोज्छ भने। अनि त्यसो भए होइन म काम गर्दिनँ भनेर मैले त्यो काम छोडेँ है। आज त्यो लोभको कुराहरू संसारले आज हामीलाई देखाउँदछ है। हाम्रो निम्ति आज पैसाभन्दा ठुलो कुरा चाहिँ हाम्रो परमेश्वरको उपस्थिति हो। हालेलुया। अनि आज मेरो साथीहरूले भनिरहेको थियो एक हप्ता त हो नि, एक हप्ता काम गर अनि एक हप्ता नजाँदा चर्च के हुन्छ भनिरहेको थियो। होइन, हामी विश्वासीहरूले चाहिँ हाम्रो आइतबारको दिनलाई चाहिँ पवित्र मान्छ, त्यो दिन चाहिँ हामी काम गर्दैनौँ। मैले भनिरहेको थिएँ मलाई घन्टाको $40-50 दियो भने म गर्दिनँ भनिरहेको थिएँ। अनि उनीहरू चाहिँ हाँसिरहेको थियो है। संसारको निम्ति चाहिँ आज पैसा सबैभन्दा ठुलो कुरा हो है। संसारमा हेर्छौँ भने पैसाले गर्दाखेरि चाहिँ मान्छेहरूमा विभिन्न किसिमको नराम्रो खराबीको कुराहरू भइरहेको छ। किनभने वचनले भन्दछ खराबीको जड चाहिँ के हो, पैसा हो है। हामी विश्वासी भएर चाहिँ हामी त्यो लोभको आत्माहरू हुनु हुँदैन, अनि हामीमा त्यो लोभको आत्माहरू छैन है। हामी परमेश्वरका छोराछोरीहरूमा चाहिँ त्यो लोभ हुनु हुँदैन। लुका 12:15 हामी हेर्नेछौँ। आज परमेश्वरले आज हामीलाई के सिकाउनु भएको छ? उहाँले तिनीहरूलाई भन्नुभयो, लुका 12:15, होसियार रहो, सबै किसिमका लालचाबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा हुँदैन। हालेलुया। आज हामी धन सम्पत्तिको लोभमा पर्दैछौँ भने चाहिँ आज अब धन सम्पत्तिले आज हामीलाई जीवन दिन सक्दैन। आज धन सम्पत्तिको प्रशस्तताले गर्दाखेरि चाहिँ आज हाम्रो जीवन है हामी बाँच्न सक्दैन। तर आज परमेश्वरले आज हामीलाई होसियार हुने कुराहरू सिकाउनु भएको छ। लालचाहरू भनेको चाहिँ लोभहरू, आज लालच देखाउने कुराहरू संसारले आज हामीलाई विभिन्न किसिमहरूद्वारा लालचा देखाउँदछ है। प्रभु येशूलाई पनि आज उहाँ उपवास बस्दै गर्दाखेरि आज शैतानले लालचा देखाएको थियो, तिमीले यदि है यो ठाउँबाट हाम फाल्यौ भने चाहिँ स्वर्गदूतले तिमीलाई थाम्नेछन्, म तिमीलाई एकचोटि दण्डवत गरेँ भने यो संसारको सबै वैभवहरू म तिमीलाई दिनेछु भनेर आज येशूलाई पनि शैतानले आज देखाएको लालचा देखाएको थियो। तर प्रभु येशूले त्यसलाई डाँटेर भगाउनु भयो। हाम्रो जीवनमा पनि त्यस्तै किसिमको लालचाहरू तपाईँमा आउँदैछ भने चाहिँ हामीले चाहिँ वचनद्वारा डाँट्नु पर्दछ। हालेलुया।
परमेश्वरको वचनले आज हामीलाई होसियार हुने कुराहरू सिकाउँदछ। हितोपदेश 11:24 तपाईँहरूले हेर्न सक्नुहुन्छ। कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रमा पर्छ। हालेलुया। हामी चाहिँ अरूलाई उदार चित्तले हामी परमेश्वरको राज्यमा कसैलाई दिन्छौँ भने चाहिँ त्यसले अझै धेरै पाउँदछ। तर हामी लोभ गरेर हाम्रो धन सम्पत्तिहरू हाम्रो ढिकुटीमा राखिराख्यौँ भने चाहिँ त्यो चाहिँ वचनले भन्दछ किया र फटेङ्ग्राले खाँदछ। जसले परमेश्वरको अनन्तको राज्यमा छर्छ त्यसको धन चाहिँ कहिले पनि नष्ट हुँदैन। तर परमेश्वरको राज्यमा है नदिकन जसले लोभ गर्छ आज त्यो मान्छेको चाहिँ आज झन् साह्रो खोसिनेछ है। दरिद्र भनेको चाहिँ के हो त? ओहो, जहिले तहिले अरूलाई ओहो तपाईँहरूले भनेको सुन्नुभएको छ, मलाई त कहिल्यै पुग्दैन, 12-12 घन्टा काम गर्छु र पनि पुग्दैन है। आज उनीहरूलाई राम्रो नलाउनु पाएको छ, नराम्रो गाडी चढ्नु पाएको छ। तर परमेश्वरलाई आज हामी दिने वर्ड लाइफ मण्डली हौँ। परमेश्वरले हामीलाई आज प्रशस्ततामा राख्नुभएको छ। हालेलुया। अनि म तपाईँहरूलाई भन्दछु, अर्को बुँदा म गइहाल्नेछु। आज येशूमा विश्वास गरेका विश्राम पाएका व्यक्तिहरूमा चाहिँ कुन कुन कुरा हुँदैन भन्ने विषयमा हृदयमा घमण्ड हुँदैन। हालेलुया। तपाईँहरूको हृदयमा घमण्ड आउँदैछ, तपाईँहरू विश्राममा हुनुहुन्छ है। हाम्रो हृदयमा घमण्ड आउँदैन। गलाती 6:14 तपाईँहरूले निकाल्न सक्नुहुन्छ। गलाती 6:14। हाम्रा प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक अरू कुनै कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा चाहिँ यो संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डाइएको छ। हालेलुया। प्रभु येशूको कुरादेखि चाहिँ आज हामी बाहेक अरू कुनै कुरामा पनि घमण्ड गर्न सक्दैनौँ हो। तपाईँहरू संसारको कुराहरूमा, तपाईँ आफ्नो शरीरमा, आफ्नो रूपमा, आफ्नो पैसामा, आफ्नो है तपाईँहरू जे जे जुन कुराहरू तपाईँहरूमा छ त्यो कुराहरूमा तपाईँले घमण्ड गर्दै हुनुहुन्छ भने चाहिँ त्यो व्यर्थको कुरा हो। वचनले भन्दछ हामी विश्वासी जनले चाहिँ कुन कुरामा घमण्ड गर्नुपर्दछ? प्रभु येशूलाई पाएको कुरामा। प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ हो है संसारको कुरामा घमण्ड नै, त्यो रूप त एक दिन बितेर जान्छ। तपाईँहरूले कस्तो कस्तो विश्व सुन्दरीहरूको फोटो हेर्नुहोस्, अहिले कुनाहरू कस्तो कस्तो अवस्थामा छ है। तर आज हामी चाहिँ त्यो रूपमा घमण्ड गर्दैनौँ। आज हाम्रो पैसा रुपियाँहरूमा हामी घमण्ड गर्दैनौँ, किनभने पैसा रुपियाँले आज हामीलाई जीवन दिँदैन। तर परमेश्वरमा येशूमा विश्वास गरेको व्यक्तिले चाहिँ हामी येशूमा नै हामीले घमण्ड गर्नुपर्दछ है। यशैया 14:12 है, आज शैतानलाई परमेश्वरले घमण्ड गरेको कारणले गर्दा आज कसरी चाहिँ उहाँले है आज त्यो संसारको आज स्वर्गको त्यो वैभवबाट उहाँले चाहिँ तल खसालिदिनु भयो। तपाईँहरूले यशैया 14:12 हेर्नुहोस्। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? जही उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? है, उसले घमण्ड गर्यो, म परमेश्वरभन्दा उच्च हुन्छु भनेर है। परमेश्वरभन्दा म आज त्यो सिंहासन चाहिँ म आफ्नो कब्जामा गर्छु भनेर उसले जसरी है घमण्ड गर्दै गर्दाखेरि आज स्वर्गदूतहरूले है, आज स्वर्गदूतहरूले त्यसलाई परमेश्वरले पनि होइन, स्वर्गदूतहरूले चाहिँ आज तल खसालेको छ। परमेश्वरले त आज्ञा मात्रै दिनुभयो, ए गर त्योसँग फाइट गर, अनि त्यसलाई तल खसालिदिए। आज स्वर्गदूतहरू भन्दा परमेश्वरले आज हामीलाई महान बनाउनु भएको छ। आज हामी शैतानसँग है, आज शैतानले जसरी घमण्ड गर्यो हामी पनि त्यस्तै घमण्ड गर्नु हुँदैन। परमेश्वरभन्दा हामी उच्च छैनौँ, किनभने परमेश्वरले उहाँको स्वरूप र समानतामा हामीलाई बनाउनु भएको छ। तर परमेश्वरभन्दा हामी महान होइनौँ है। परमेश्वरको वचनले भन्दछ घमण्ड गर्ने कुराहरू चाहिँ हामीबाट टाढा हुनुपर्दछ। न हाम्रो रूपमा, न हाम्रो पैसामा, न हाम्रो है ट्यालेन्टमा आज हामी घमण्ड गर्दैनौँ, किनभने शैतानले उसको ट्यालेन्टमा घमण्ड गरेको थियो है। आज त्यो ट्यालेन्टले गर्दाखेरि परमेश्वरलाई महिमा हुन्छ, तर हामीमा घमण्ड गर्ने कुराहरू कुनै पनि हुँदैन।
किनभने त्यो सबै चाहिँ परमेश्वरले नै दिनुभएको। हालेलुया। यदि हामी घमण्ड गर्छौँ भने त आज परमेश्वरले त्यो कुरा मन पराउनुहुन्न, तर हामी उहाँले दिनुभएको कुरामा आज हामी नम्र भएर उहाँलाई धन्यवाद दिइरहेको छौँ भने चाहिँ आज उहाँहरूले त्यो मन पराउनुहुन्छ। हालेलुया। अनि तपाईँहरूले अर्को पाँचौँ बुँदामा जान चाहन्छु। एक अर्काप्रति प्रेम हुन्छ। हालेलुया। आज हामी विश्राम पाएको व्यक्तिहरूमा चाहिँ एक अर्कामा प्रेम हुँदछ। आज रोमी 5:5 तपाईँहरूले निकाल्न सक्नुहुन्छ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। हालेलुया। प्रभु येशूमा हामी आशा गर्दछौँ है, उहाँ परमेश्वरले आज हाम्रो हृदयमा त्यो प्रेम खनाउनु भएको छ। त्यो प्रेम चाहिँ हामीमा भएको कारणले गर्दाखेरि हामी एक अर्कामा चाहिँ प्रेम गर्न सक्दछौँ है। येशूको प्रेम यदि हाम्रो हृदयमा छैन भने चाहिँ हामी एक अर्कालाई प्रेम गर्न सक्दैनौँ। हाम्रो है मण्डली, हाम्रो परिवारलाई, हाम्रो अरूलाई दुःखमा देख्दै गर्दाखेरि हामी एकअर्कालाई प्रेम गर्न सक्दैनौँ। तर प्रभु हामी विश्वासीहरू आज उहाँलाई प्रेम है विश्वासी भएको कारणले गर्दाखेरि चाहिँ आज उहाँको प्रेम चाहिँ हाम्रो हृदयमा जब उहाँलाई हामीले विश्वास गऱ्यौँ, हाम्रो उद्धारकर्ता मुक्तिदाता भनिकन, तबदेखि चाहिँ उहाँको प्रेम हाम्रो हृदयमा खनाइएको छ। अनि हाम्रो वर्ड लाइफ मण्डलीहरूले चाहिँ है आज हामी हाम्रो हृदयमा त्यो प्रेम चाहिँ बास गर्दछ अनि हामी एकअर्कालाई प्रेम गर्न सक्दछौँ। एफिसी 5:2 तपाईँहरूले हेर्न सक्नुहुन्छ। एफिसी 5:2 तपाईँहरूले हेर्न सक्नुहुन्छ। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि हामीहरूलाई प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। हालेलुया। उहाँले भन्नुभएको छ जसरी प्रभु येशूले हामी पापी छँदा उहाँले प्रेम गर्नुभयो अनि हामी पापीहरूको निम्ति उहाँले कलवरी क्रुसमा आज हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँ बलिदान हुनुभयो। हामी पनि त्यसरी नै आज त्यो प्रेममा चल्नु पर्यो है। आज त्यो प्रेम चाहिँ कस्तो एउटा सुगन्धित धूप जस्तो हो। जसरी तपाईँले एउटा घरमा धूप बाल्नुभयो भने चाहिँ त्यो घरलाई नै त्यो धूपले चाहिँ सुगन्धित पार्दछ। प्रेम भनेको चाहिँ त्यस्तै हो। आज हाम्रो जीवनमा प्रेम हुनु भनेको चाहिँ आज त्यो धूप जस्तै आज एक अर्कामा त्यो है त्यो सुगन्धित धूप जस्तै त्यो हुनु हो। जब जो मान्छे तपाईँको छेउमा आउँदछ, जसरी त्यो तपाईँले पर्फ्युम लाउनु भएको छ भने कति मिठो गनाउँछ है तपाईँहरूको छेउमा आउँदै गर्दाखेरि, त्यसरी नै तपाईँमा एक अर्कामा प्रेम छ भने चाहिँ त्यो चाहिँ त्यस्तै नै हो। जो मानिसहरू तपाईँको छेउमा आउँदछ ऊ चाहिँ है तपाईँबाट मोहित हुँदछ। प्रभु येशूको प्रेमलाई त्यो मान्छेले देख्दछ। हालेलुया। यदि प्रभु येशूले आज हामीलाई प्रेम नगरिकन त्यो कलवरी क्रुसमा बलिदान हुनुभएको थिएन भने है हामी पापीहरू आज हामी सबै नरकमा जान्थ्यौँ। तर उहाँको प्रेमले आज हामीलाई भर्नुभएको कारणले गर्दाखेरि चाहिँ आज हामी आज येशूमा हामीले जीवन पाएका छौँ। हालेलुया। अनि अन्तिम म तपाईँलाई भन्न चाहन्छु है, येशूमा है हामी विश्राम पाएको व्यक्तिको जीवनमा चाहिँ आज कुन कुन चिन्हहरू हुँदछ अन्तिम भर्स म तपाईँलाई भन्न चाहन्छु। झैझगडाका कुराहरू हुँदैन। आज मण्डलीमा तपाईँहरूले झैझगडाहरू देख्दै हुनुहुन्छ। आज कुन चाहिँको मण्डली फुट्यो अरे, अर्कोले अर्को आधी मण्डली लिएर गयो अरे, कुन चाहिँको परिवार है आज केयरगिभरमा पुरा बाजिरहेको छ अरे भनेको कुराहरू तपाईँहरू मण्डली मण्डलीमा नै सुनिरहनु भएको छ है। आज त्यो चाहिँ के हो त, उनीहरू मन आत्मामा उनीहरू विश्राममा छैनन्। उनीहरू अझै पनि संसारकै कुरामा ओहो त्यो पैसा कहाँबाट आउने हो, अझै है उनीहरूले यो भोलिको दिनमा म के गरौँला है, भोलिको भविष्य मेरो के होला भनेर उनीहरू आज आत्मामा दिनदिनै दिनदिनै फिक्री गरेको कारणले गर्दाखेरि त्यो आफ्नो हृदयको कुराहरू चाहिँ परमेश्वरमा नबिसाएको कारणले गर्दाखेरि चाहिँ आज फुट आउने गर्दछ। आज मण्डलीमा मण्डलीमा फुट आउने गर्दछ। मण्डली मण्डली कस्तो धेरै झगडा परेको कुराहरू हामी सुन्दछौँ। एक्लै अर्काप्रति रिस गर्ने है, त्यो पास्टरले त मलाई त्यो कुलपिटबाट यस्तो नराम्रो कुराहरू भन्यो, त्यो पास्टरनी आमाले त मलाई यस्तो नराम्रो कुराहरू भन्यो पुलपिटबाट, आज त्यो वचनले मलाई घोच्यो भन्ने कुराहरू आज हामी पाइरहेका छौँ। तर वचनले चाहिँ हामीलाई काँटछाँट गर्ने कुरा गर्दछ। तर त्यो मान्छेको हृदयमा विश्राम नभएको कारणले गर्दाखेरि चाहिँ आज संसारकै कुराहरूमा भएको कारणले गर्दाखेरि चाहिँ मान्छेको जीवनमा चाहिँ त्यो कुराहरू हुँदछ है। मण्डलीमा फुटहरू हुँदछ, घर परिवारमा दाजुभाइ दाजुभाइमा, आमा बाउमा है, आज त्यो कुराहरू हामी देख्दछौँ। तर हामी विश्वासी जनहरू चाहिँ विश्राम पाएको कारणले गर्दा हामी त्यो एक अर्काको है आज हामी देखासिकी गर्ने, एक अर्कामा आरिस गर्ने है, मण्डली मण्डलीको कुरामा आरिस गर्ने, त्यो मण्डली त्यो अगाडि बढ्यो हो, त्यसले कति धेरै वरदानहरू पाएको, मेरोमा चाहिँ एउटा पनि छैन है, त्यसले कति राम्रो नाचेको, म चाहिँ नाच्नै जान्दिनँ भन्ने कुराहरू है, त्यस्तो कुराहरूमा पनि मान्छेको जीवनमा फुटहरू आउँदछ। आज हितोपदेश 3 हामी 20:3 हामी हेर्नेछौँ। हितोपदेश 20:3 यसरी भन्दछ, कलह नचाहनु मानिसको निम्ति आदरणीय कुरा हो, तर हरेक मूर्ख चाहिँ कलह मचाउन छिटो हुन्छ। हालेलुया। कलह नचाहनु है, शान्तिमा बस्नु चाहिँ आदरणीय कुरा हो, अति नै राम्रो कुरा हो। तर जो मान्छे मूर्ख छ त्यसलाई चाहिँ ओहो कसलाई के कुरा लगाउँ, झगडा गरौँ है, अर्कोलाई के कुरा भनौँ, त्यसलाई अर्को कुरा अर्कोमा लगाउँ, झगडा गरौँ भन्ने कुरा चाहिँ मजा आउँछ अरे। पहिला पहिला हामी पनि त्यस्तै थियौँ नि है, अर्कालाई अर्को कुरा लगाउनु मजा आउँथ्यो, अर्कोको कुरा सुन्नु मजा आउँथ्यो है। झै झगडा ओहो त्यो गर्थ्यो ठाउँमा, झै झगडा भएको ठाउँमा गएर झन् हेर्न त कति धेरै मजा आउँथ्यो। तर है आज हामी चाहिँ परमेश्वरमा आदरणीय छौँ। आज हामी चाहिँ एकअर्कामा मेलमिलाप हुने कुराहरू गर्नुपर्दछ, एकअर्कामा मिलेर बस्ने कुराहरू। आज कलह भनेको चाहिँ कस्तो नराम्रो कुराहरू हो, झै झगडाको कुराहरू, ओ त्यो अर्काले अर्को कुरा मन नपर्ने नराम्रो कुरा हो कलह भनेको चाहिँ। तर हामी चाहिँ आदरणीय हुन्छ, किनभने यीशुमा विश्वास गर्ने मान्छेहरू चाहिँ त्यो कलहबाट हामी दूर बस्नुपर्दछ। रोमी 12:18 हेर्नेछौँ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिसँग बस। हालेलुया। शान्तिसँग बस्नु पर्यो। हुन सक्छ भने यदि तपाईँलाई जोइसँग रिस उठोस् तर त्योसँग झगडा गर्ने होइन, ओहो तैँले मलाई के भनिस् अरे भन्दै झगडामा गर्न जाने होइन, तर हामी चाहिँ त्यो कुराबाट शान्तिमै बस्नु पर्यो। मलाई सबैभन्दा नराम्रो कुरा चाहिँ मेरो जीवनमा मैले आजसम्म कोहीसँग त्यति साह्रो झगडा गरेको छैन है। म आफ्नो आफ्नो मान्छेहरूसँग पनि झगडा गरेको छैन आजसम्म, कोही दुश्मन छैन मेरो, झन् मण्डलीमा त हुनै सक्दैन। परमेश्वरको वचनले भन्दछ हामी चाहिँ एकअर्कामा शान्तिमा बस्नुपर्छ है। तपाईँ बुढाबुढी झगडा पर्दाखेरि तपाईँहरूलाई कति धेरै अशान्ति हुन्छ थाहा छ? मलाई पनि त्यस्तै हुन्छ। हामी अब कोही कोही बेला झगडा पऱ्यो भने मनमा एकदमै धेरै अशान्ति हुन्छ, बरु बोलिहालौँ सकिहालौँ है, एकदमै धेरै अशान्ति गर्ने गर्दछ है आज झै झगडाको कुराले चाहिँ। तर हामी हुनसक्छ भने आज हामी चाहिँ एकअर्कामा शान्तिसँग बस्ने कुराहरू गर्दछ वचनले। भजन सङ्ग्रह 133:1 हामी हेरिहाल्नेछौँ। दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहरको कुरा हुन्छ। त्यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दारीसम्म बगी आउँछ, जो तिनका पोसाकको कठालोसम्म बगेर जान्छ। हालेलुया। दाजुभाइहरू है एकअर्कामा मिलेर बस्नु कति मनोहरको कुरा हो। तपाईँले हाम्रो परिवारमा हेर्नुभयो भने दाजुभाइहरू कहिले मैले झगडा गरेको सुनेको छुइनँ है। तपाईँहरू पनि देख्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरू एकतामा बस्दाखेरि चाहिँ आज शैतानले पनि अनि वरिपरिको मान्छेहरूले पनि आज हेप्नु सक्दैन है। तैँले के भनिस् अरे भन्दै आउनु सक्दैन। दाजुभाइ मिलेर बस्नु, दाजुभाइ मात्र होइन दिदीबहिनी पनि मिलेर बस्नु अति नै असल कुरा हो। परमेश्वरको वचनले भन्दछ है। त्यो चाहिँ असल है, हारुनको दारीमा बगेको त्यो तेल जस्तो है, अति नै राम्रो कुरा, सुन्दर कुरा हुन्छ एकअर्कामा मिलेर बस्ने भन्ने कुराहरू आज परमेश्वरको वचनले आज हामीलाई सिकाउँदछ है। आज तपाईँहरूको माझमा मैले यो आज विश्वासीमा है हामी विश्राममा छौँ अनि हामी विश्राममा भएको कारणले गर्दाखेरि चाहिँ आज हामी संसारमा आइरहेको कुराहरूले गर्दाखेरि हामी निराशा हुने, हताशा हुने होइन, तर हाम्रो सबै हाम्रो आज जीवनमा भएको, हाम्रो आत्मामा भएको कुराहरूबाट चाहिँ परमेश्वरले आज हामीलाई विश्राम गर, आज केही कुरामा चिन्तित नहो है। त्यो विश्राम पाउनु भनेको चाहिँ तपाईँहरूले ओहो त्यो पहिला हामी नेपालमा हुँदाखेरि त्यो डोको बोक्थ्यौँ है, डोको बोक्दाखेरि यो तालु यति साह्रो पोल्थ्यो, त्यो पोलेर है कस्तो भत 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 हुन्थ्यो, अनि त्यो बिसाउँदाखेरि कति आराम हुन्थ्यो है। हामी पनि येशूलाई विश्वास नगर्दा हाम्रो त्यो भारी चाहिँ हामीले बोकेर हिँडिरहेका थियौँ। तपाईँहरूलाई मैले भने है, आज हृदयमा कति नराम्रो कुराहरूलाई हामी बोकेर हिँडिरहेका थियौँ, तर हामी परमेश्वरमा चाहिँ आज हामी त्यो बिसाउँदै गर्दा चाहिँ एकदम हल्का महसुस हुँदछ। पहिला आज हामीले पोहोरको क्रिसमसमा आज मण्डल दाजु र एल्डर थर्कले आज देख्नुभएको थियो नि, उहाँहरूले कसरी उदाहरण दिइराख्नु भएको थियो, आज त्यो पापको भारीहरू चाहिँ आज कसरी उहाँले बोकेर हिँडिरहनु भएको थियो, त्यसरी नै आज हामी पनि बोकेर हिँडेका थियौँ। अनि येशूमा आज हामीले बिसाएका छौँ। हालेलुया। अनि त्यो फेरि पनि हामी कहिले पनि बोकेर हिँड्ने छैनौँ, किनभने येशूले आज हामीलाई विश्राम दिइसक्नु भएको छ अनि उहाँको विश्राममा हामी प्रवेश गरिसकेका छौँ। हालेलुया। हुन्छ है, यो वचनलाई म यतिमा राख्दछु अनि यो समय पास्टर बिनालाई दिन चाहन्छु। सबैलाई जय मसीह।